त्यही भएर मान्छेले आफ्नो बखान आफै गर्नु हुँदैन, अरूले गर्नुपर्छ भन्छन् नि। हो, भागवतको पनि आफ्नो वर्णन आफैले कसरी गर्ने त भन्दा पद्म पुराणबाट स्वयं साभार गरिएको छ। पद्म पुराणले चाहिँ भागवतको वर्णन गर्नुभएको छ। त्यसमाथि पनि हामीले पहिलो दिनमा छैटौं अध्याय सुन्ने प्रचलन छ। कति अध्याय अरे? छैटौं। छैटौं भनेको कति हो? छ। छ भनेको 6 है। छैटौं अध्याय किन सुन्नु पर्यो त? पहिलो अध्यायकै सुन्नुपर्ने हो नि त। आज त पहिलो दिन, छैटौं अध्याय नै किन सुन्ने त भन्दा छैटौं अध्यायमा भागवत कथा श्रवण गर्ने विधि विधान बताइएको छ। त्यही भएर अब कथा सकेपछि विधान बताएर त फाइदा भएन होला। कथा हुँदा हुँदै बतायो भने कतिले गर्न पाउनुहुन्छ, कतिले पाउनुहुन्न। इच्छा हुनेले त पाउनुभयो। त्यही भएर यो पहिलो दिनको रात्रिकालीन सत्रमा गर्ने प्रचलन छ र हामी आज त्यही सत्रमा उपस्थित भएका छौँ।